वीरबहादुर लिम्बू फक्ताङलुङ कमल 5 सदस्य।
के अलिक मजाले भन्नु न, त्यो आएन।
वीरबहादुर लिम्बू फक्ताङलुङ कमल 5 वार्ड नम्बर 5बाट को हुनुहुन्छ वीरबहादुर?
होइन, साउन्ड के भयो? माइक।
हेलो, वीरबहादुर लिम्बू फक्ताङलुङ वडा नम्बर 5बाट सदस्य हुनुहुन्छ, साधारण सदस्य। दिलीप भतानी हाम्रा प्रमुख अतिथिले वितरण गर्नुहुन्छ। दिलीप भतानी मुक्साम कमल 4। दिलीप भतानी।
अरू।
प्रमुख अतिथिज्यूले दिलीप भतानी ज्यूको कार्ड वितरण गर्नुहुँदैछ।
ऊ यता यता ए अध्यक्षज्यू,
प्रमुख अतिथिज्यूले दिलीप भतानी ज्यूलाई साधारण सदस्यता पत्र दिनुहुँदैछ।
फिट गरेको
इन्द्र कुमारी लिम्बू, इन्द्र कुमारी लिम्बू कमल 4।
यतिबाट।
चन्द्र मेनाङ्गो कमल 3, चन्द्र मेनाङ्गो कमल 3। स्टेजमा आइपुग्न हार्दिक अनुरोध गर्दछु। चन्द्र मेनाङ्गो,
तालीले गफी नगर्नु है।
चन्द्र मेनाङ्गो लापाङ कमल 3। स्टेजमा आइपुग्न हार्दिक अनुरोध गर्दछु। चन्द्र मेनाङ्गो लाभाङ कमल 3।
कहाँनिर?
नगेन लिम्बू सेसिहाङ कमल 3। पुष्प आङदेम्बे कामरेड कमल 6। स्टेजमा आइपुग्न हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूले साधारण सदस्यता वितरण गर्नुहुँदैछ। पुष्प आङदेम्बे।
जानुभयो, जानुभयो।
वीरबहादुर लिम्बू फक्ताङलुङ कमल 5।
गइसक्यो, गइसक्यो, छैन।
सोम अधिकारी कमल 1। कुमार नेम्बाङ कमल 1। कुमार नेम्बाङ 2। डमर तामाङज्यू। शेरबहादुर समाङ्गे कमल 1। रमेश कुमार फ्यात कमल 4। रमेश कुमार फ्यात। सीता राई कमल 4। सीता राई।
कमल 1, नन्द कुमार नेम्बाङ। आजको औपचारिक कार्यक्रम मातृभाषा नामकरण जुन कार्यक्रममा साधारण सदस्यता प्रमुख अतिथिज्यूले वितरण गरिसक्नु भएको छ। आजका कार्यक्रमका प्रमुख अतिथिज्यू सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चका केन्द्रीय अध्यक्ष नेपाल प्रहरी केन्द्रका इन्चार्ज आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चका केन्द्रीय अध्यक्ष कुमार लिम्बे किराँतज्यू शुभकामना मन्तव्य राख्न हार्दिक अनुरोध गर्दछु।
ल, धन्यवाद छ उद्घोषकज्यू। र यो मातृभाषा नामाकरण अभियान तथा साधारण सदस्यता वितरण कार्यक्रमका सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च, कमल गाउँपालिकाका अध्यक्ष इनोगेन तेजुवाङलेम्बेजी, हाम्रो प्रान्तीय महासचिव धनराज सुब्बा, फेदापे माइला भन्नु तर फेदापे माइला होइन, फेदापे सरुम्बा भन्नुपर्ने रहेछ है, त्यसबाट मात्रै आएको। फेदापे सरुम्बाजी र हाम्रो सङ्घीय सदस्य बलनाथ नाल्बो चोतुङज्यू अनि हाम्रो प्रान्तीय सचिवालय सदस्य तथा भूसैनिक मञ्च प्रान्तीय संयोजक कविन्द्र शेर्मा। के हो लोलीमा के भन्नुपर्छ तपाईँको? सुसुवाङलिमज्यू लगायत सबै अनि हाम्रो जिल्ला अध्यक्ष राजा कुपजी, तपाईँको जोडी आइसकेको छ कि छैन? आउँदैछ न? ल, उहाँले अहिले कार्यक्रमै गरेर घोषणा गरिदिनुहुन्छ। र हाम्रो निर्वाचित सदस्य तथा निकै लामो समयदेखि अस्वस्थताको बावजुद पनि यो पहिचानको आन्दोलनमा, लिम्बुवानको आन्दोलनमा होइरहनुभएका मित्र भोला दुलालज्यू लगायत सबै तह र तबकाका मित्र र हाम्रो सङ्घीय सचिवालय सदस्य हाम्रो तुम्याङ एसपी पेलिम मुजोदुङज्यू लगायत सबै साथीहरू र यो हाम्रो कार्यक्रमलाई देश विदेशबाट प्रत्यक्ष सुनिरहनुभएका सम्पूर्ण पहिचानवादी मित्रहरूलाई सेवारो नमस्ते, जय 10+1, जय लिम्बुवान, जय लिम्बुवान किराँत, सेवारो नमस्ते। मैले बुझेको चाहिँ यो हाम्रो छोटो जीवनमा अब कति नै हुँदो रहेछ र सक्रिय जीवन त होइन, 16, 17, 18, 20 वर्षसम्म साबाला हुनै लागिहाल्यो, अनि आधी जीवन सुतेर बितिहाल्छ, अनि सक्रिय जीवन अलिकति हुन्छ, अलिक पछि बुढो भइहालिन्छ, बुढी भइहालिन्छ। त्यही जम्मा गर्दा त्यही 10-12 वर्ष मान्छेले एक्टिभ लाइफ बिताइने रहेछ क्या। 20 वर्ष बिताए पनि के गर्नु, आधी अब बेलुका राति सुतिहालिन्छ, अनि 20 वर्ष भने 10 वर्ष, 10 वर्ष जस्तो सक्रिय जीवन मान्छेले 10-15 वर्ष बिताइने रहेछ। र यो 10-15 वर्षको एउटा सक्रिय जीवनमा हाम्रो एउटा पहिचानको लागि, आफ्नो अस्तित्वको लागि केही न केही आवाजहरू उठाइरहनुपर्छ। संविधान निर्माणको बेलामा एकजना संयुक्त राष्ट्र सङ्घबाट एकजना सहजकर्ता आउनुभएको थियो। उहाँले के भन्नुहुन्थ्यो भने, कुमारजी, लिङ्देनजी, यो पहिचानको आन्दोलन भनेको के हो भने यो लडाइँ अलि लामो पनि हुनसक्छ, छिटो पनि हुनसक्छ, तर केही भएन भने पनि 10 जना मान्छे दमक चोकमा निस्केर 15 दिनसम्म थालै मात्रै भए पनि बजाइराख्नुपर्छ, होइन, आफ्नो च्याग्रुङ ढोल भए पनि बजाइराख्नुपर्छ, कराइराख्नुपर्छ। धेरै होइन, त्यो धेरैको आशा नगर्नुहोस्। 15 जना, 20 जना, 40 जना भए पनि आवाज चाहिँ उठाइरहनुपर्छ है। अनि मात्रै एक दिन एक दिन संसारले वास गर्छ, वास्ता गर्छ। तर एक दिनमा 1 लाख मान्छे निकाल्यो होइन, 50 लाख खर्च गरेर 1 लाख मान्छे निकाल्यो, अनि 5 वर्ष सुत्यो भने त्यसलाई वास्ता गर्दैन। कुनै पनि कुरा निरन्तर हुनु पर्यो भन्छ क्या उनीहरूले, निरन्तर त्यो कुरा आवाज उठिरहनु पर्यो। जस्तो 62 सालमा तपाईँ हामीले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय मञ्च, प्रान्तीय मञ्च तपाईँ हामीले स्थापना गऱ्यौँ। कता पुगे, के भए, कसो भए। अब कोही साथीले भन्छ त्यो फल्नालाई कहाँ आएर लगायो कुमार लिङ्देनले, फल्नाले कहाँ गयो, फल्नाले कहाँ गयो। हामीले कसलाई केही गरेको छैनौँ होइन, हामी जस्तो हिजो थियौँ त्यस्तै छौँ आज पनि। तर हाम्रो भनाइ के हो भने जो यो मुद्दा उठेको छ त्यो त धेरै पछि उठेको मुद्दा हो। हामी काङ्ग्रेस भएर अघाएर, एमाले भएर अघाएर, माओवादी राप्रपा दुनियाँ भएर अघाएर, वाक्क दिक्क भएर होइन, वाक्क दिक्क यहाँ घाँटीसम्म आएर होइन, अब एउटा नयाँ आन्दोलन, आफ्नै आन्दोलन, पहिचानको अस्तित्वको सबै जात जातिलाई समेट्ने नयाँ नेपालको आन्दोलन उठाउनुपर्छ भनेर यो आन्दोलन उठाएको होइन र मैले त्यसरी बुझेको छु। तर फेरि साथीभाइहरू अलिकति यो के टुसा पलाएको थियो, यसलाई अघि आफ्नो स्वार्थको पक्षमा युज गरिहाल्ने, मिसयुज गरिहाल्ने। हाम्रो भने त्यसो नगरौँ न, कम्तीमा एउटा पार्टी एउटा आन्दोलन बचाएर त लैजाउँ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भएको 62 साल, अब अहिले भयो कति, 51 त भयो, कति 19-20 वर्ष त भयो। अब 19-20 वर्षमा साथीहरू अहिले यसको नाम चेन्ज गरौँ भन्छन् कोही, अहिले झन्डा चेन्ज गरौँ, अहिले उता लगेर मिसाइहालौँ, अहिले उता लगेर यसलाई कता विलय गराइहालौँ भने त्यो नमान्दाखेरि चाहिँ हामी चाहिँ ठुलो अब चाहिँ सबैको शत्रु हुने। कम्तीमा हामी त यस्तै यस्तै भयौँ, हाम्रो पनि मन मिलेको भए कुमार लिङ्देनले जसरी होइन एउटा युवा होइन, म त्यस्तो महान पनि होइन, केही पनि होइन, तर एउटा कार्यकाल, एउटा युगमा, एउटा समयमा एउटा जन्मे र मैले सानै उमेरमा आफ्नो अध्ययन पुरा गरेँ र मैले के कसम खाएँ भने धेरै मान्छेहरू दुःखपछि सुख रोज्छन्। म धेरै दुःखले, सबैले दुःख त गरिन्छ, तर आफ्नै किसिमको दुःख मैले गरेर मैले आफ्नो एजुकेसनहरू पार गरेँ होइन। म बिएससी पढ्दा मान्छेहरू अलिकति गाह्रो विषय मलाई नपढ, नछुओ है, नबोला हो भन्थे, मेरो त गाह्रो सब्जेक्ट छ भन्थे। म विराटनगरमा बिएससी पढ्थेँ, ट्युसन पढाउँथेँ होइन, त्यहाँबाट खर्चहरू जुटाउँथेँ। त्यतिखेरै म जनजाति विद्यार्थीबाट म सोभियत सभाको चुनाव लडेको थिएँ होइन, त्यो 49 सालतिर कुरा हो। म टियुमा एमएससी पढ्नु जाँदाखेरि अर्काको घरमा बसेर ट्युसन पढाएर पढ्थेँ। विषय छ फिजिक्स होइन, फिजिक्स पढ्नेको कसो हुन्थ्यो, अरूको छोराछोरीहरू टेबलमा ठ्याक्क अङ्गुर जुस आइराखेको हुन्थ्यो अरूको छोराछोरीहरू, त्यसरी पढिराखेको हुन्थ्यो। आफू अर्काको घरमा पढाएर पनि फेरि त्यहाँ म टियुको जनजाति विद्यार्थी मञ्चको होल टियुको प्रेसिडेन्ट पनि भएको थिएँ। त्यसरी हामीले पढे तापनि, दुःख गरेर पढे ता, राम्रै विषय पढे तापनि धेरै मान्छेहरू आफ्नो पढाइपछि, धेरै मान्छे होइन, 100मा 100 मान्छेले दुःख पछाडि सुख नै रोज्ने हो र आउने पनि दुःख पछाडि सुख नै हो। तर कुमारीले एउटा मान्छे जसले दुःखपछि अलिक धेरै दुःख रोजेँ मैले होइन, मैले दुःख पछाडि दुःख रोजेँ। अब मैले मेरो उमेर त मैले एउटा यङ खाने लाउने उमेर त दुःखमा बित्यो भने अब म यो आफ्नो एजुकेसन पछाडि म अझै दुःख गर्छु, म सोसाइटीमा जान्छु, समुदायमा जान्छु भनेर म एउटा आएको युवा मात्रै हो है। फेरि यसरी मान्छे महान त यो काम होइन, तर जुन बाटो मैले हिँडेँ, जुन काँडाले के अरे घेरिएको, जुन ढुङ्गा चट्टानले घेरिएको यो गाह्रो बाटो हाम्रो मान्छेहरूलाई सम्झाउनु जति होइन गाह्रो, हाम्रो मान्छेहरू जति चाहिँ मतलब के अरे आखिरदायी भएको, हाम्रो मान्छे जति खुट्टा तान्ने प्रवृत्ति भएको यस्तो समाजमा बसेर फेरि पनि काम गरिरहने आँट गर्नु धेरै गाह्रो कुरा जस्तो लाग्छ है मलाई। मैले त यसमा होमिएँ, म होमिन्छु, यो मेरो एउटा जिन्दगी हो। तपाईँहरू कहिले मैले 50 वर्ष त म काटिसकेँ, मैले त अब कति नै हुन्छ होला र मैले त यो जीवन यसमा अर्पण गरेँ। तर त्यस कारणले गर्दा यो एकदमै गाह्रो। तर भोलि नयाँ मान्छे आउनु कस्तो हुन्छ, के हुन्छ, गाह्रो देख्छु म। त्यसैले भोलि आउने पुस्ताको लागि एउटा बाटो बनाऊ यार। कम्तीमा एउटा यो हामीले पार्टी खोल्यौँ, कम्तीमा यसलाई चाहिँ एउटा सिद्धान्तमा पुर्याउन, एउटा लक्ष्यमा पुर्याउन, यसलाई हात चाहिँ गरौँ न। पार्टी खोलेको छैन, 2 दिन भएको छैन, उतै लगेर मिसाउँ भन्छ, उतै लगेर मिसाउँ भन्छ होइन, उतै लगेर विलय गरौँ भन्छ। कस्तो चाहिँ मतलब के अरे एकदम हलचल, कस्तो एउटा चाहिँ मतलब के अरे अलिकति पनि अडान नभएको हाम्रो यङ जेनेरेसन देख्छु, हाम्रो समुदाय देख्छु, कहिले कहिले म छक्क हुन्छु। तर खैर जे भए पनि फेरि त्यही समुदायमा काम गर्ने मैले एउटा कसम खाइसकेको हुनाले मैले यहाँबाट भाग्नु पनि पाउँदिनँ भन्ने पनि मलाई थाहा छ। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, मैले बुझेको चाहिँ काम गरिरहनुपर्छ, केही न केही काम गरिरहनुपर्छ, सबै एक्लै हुन्छ। हिजो 30 वर्षसम्म जेलमा बस्दा नेल्सन मण्डेला पनि निराश भएको भए कस्तो हुन्थ्यो होला? नेल्सन मण्डेला जुन जेलमा बस्नुभयो, त्यहाँ बस्दाखेरि त्यो एउटा उहाँको एउटा आर्जु भन्ने एउटा आर्गो भन्ने एउटा फिल्म छ, त्यो हेर्नु होला होइन। त्यो उहाँलाई एकदमै हिंसा गर्ने एउटा गोरा, तर पछि राष्ट्रपति भएपछि नेल्सन मण्डेलाले उहाँलाई धेरै राम्रो गर्नुभयो। अनि पछि उहाँ फर्केर त्यो नेल्सन मण्डेला 30 वर्ष बिताएको कोठामा गएर हेर्दाखेरि त्यो गोराहरू धुरुधुरु रुएको छ कि उहाँ मान्छेको नेल्सन मण्डेला त एकदम अग्लो हो नि त, 6.5 फिटको अग्लो हो। उहाँको कोठाको लम्बाइ त्यही 7 फिट थियो अरे, चौडाइ त्यस्तो। अनि यस्तो ठाउँमा 30-30 वर्ष एउटा संसारलाई एउटा गति दिन सक्ने एउटा महान नेता नेल्सन मण्डेला कसरी बस्यो यहाँ भनेर त्यो रुका छन् त्यो मान्छेहरू। त्यस कारणले गर्दा हिजो त्यो नेल्सन मण्डेला त्यो अँध्यारो कोठामा मान्छे 6.5 फिटको कोठा छ 7 फिटको होइन, त्यस्तो ठाउँमा त्यहाँका गोराशाहीहरूले 30 वर्षसम्म उहाँलाई थुन्दा पनि उहाँको विचारहरू ढलेन, विचारहरू मरेन उहाँको। त्यसै त्यही उहाँको विचारले गर्दा संसार हल्लिरह्यो। त्यस कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू, हामीले विचार दिन, कार्यक्रम ल्याउन, अगाडि सर्न चाहिँ आत्तिनु हुँदैन। अब तपाईँ हाम्रो यो मातृभाषा नामकरणमा 1 लाख मान्छे एकैछिनमा भोलि नै लाइन लाग्छ भन्ने हुँदैन। कोसिस गर्दै जानुपर्ने, भन्दै जानुपर्ने, विरोध गर्ने, समर्थन गर्ने भन्दा पनि धेरै विरोध गर्नेहरू नै भन्छन्। के भन्दैछन् फेसबुकमा लेख्छन्, के हुन्छ त्यो नाम चेन्ज गरेर नागरिकतामा चेन्ज गराउने भएको भन्छ। अरे बाबा, हाम्रो लाइन त त्यही त हो त।
कम्तीमा 50-60 हजार 1 लाख मान्छेले क्रियाशील सदस्यता ल्याउँ। क्रियाशील सदस्यता भनेको पनि एउटा आधिकारिकै हो, किनभने यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भनेको निर्वाचन आयोगमा दर्ता भएको पार्टी हो। यो पार्टीको नाममा ब्याङ्क खाता खुल्छ, यो पार्टीको नाममा गाडीहरू पास हुन्छ, घर जग्गा पास हुन्छ। भनेको के हो भन्दा यो पार्टी चाहिँ एउटा राज्यले, नेपाल सरकारले वैधानिक दिएको पार्टी हो। यो पार्टीको नाममा चुनाव जितिरहेका छन् साथीहरूले, त्यसैले गर्दा एउटा वैधानिक संस्था हो नि त। अनि यो वैधानिक संस्थाले दिएको क्रियाशील चाहिँ के अवैधानिक हुन्छ भनेको? वैधानिक संस्थाले दिएको साधारण सदस्यता के त्यो अवैधानिक हुन्छ? हुँदैन नि त, त्यो वैधानिक हो। त्यसैले कम्तीमा पहिलोपल्ट ल नागरिकतामै हाम्रो नाम लेखाउन नसकेला, तर हाम्रो क्रियाशीलमा त लेखाउँदै जाउँ, हाम्रो चाहिँ साधारण सदस्यमा लेखाउँदै जाउँ। अनि 1 लाखवटा 50,000 60,000वटा क्रियाशील पुगेपछि ल गृह मन्त्रालयले हामीले संयुक्त निवेदन दियौँ, ल 50,000 पुग्यौँ, हामी हाम्रो मातृभाषामा नाम परिवर्तन गर्न चाहन्छौँ भनेर नाम दिउँ, निवेदन दिउँ न, के भन्दो रहेछ? हलचल त हुन्छ, छलफल त हुन्छ नि कम्तीमा। अस्ति 7 वर्ष अगाडि नै राष्ट्रिय भाषा आयोग भनेको प्रधानमन्त्रीको अन्डरमा हुन्छ। उसले नेपालको 12वटा भाषालाई प्रान्तीय या प्रदेशको भाषा लागू गर भनेर अस्ति अर्डर गरिसक्यो। त्यो अनुसार प्रदेश 3 मा नेवार र तामाङ तामाङ भाषालाई प्रान्तीय भाषा भनेर त्यहाँ 2/3 एमाले काङ्ग्रेसहरूले नै नियम पास गरिसक्यो, राजपत्रमा आइसक्यो। यता हाम्रो आन्दोलन चल्थ्यो नकोसी, तर त्यो आन्दोलन उता पुग्छ भनेर उता उनीहरूले गरिहाल्यो। त्यो पनि राम्रो हो। जो हाम्रो तामाङ र नेवार भाषीहरूलाई एकदम हार्दिक बधाई। अब नेवार र तामाङ भाषालाई कसरी प्रान्तको भाषा बनाउने भनेर त्यहाँ अध्ययन भइरहेको छ, छलफल चलिरहेको छ। अब वार वारमा दोभाषीहरू नियुक्त हुन्छ। महिनाको 500 भए पनि तामाङ भाषा बोलेकोमा जागिर पाउँछ, महिनाको 500 भए पनि नेवार भाषा बोलेकोमा जागिर पाउँछ। पैसै मात्रै ठुलो कुरा हो। हिजो तामाङ भाषा पढ्दा जेल कोचियो, लिम्बू भाषा पढ्दा जेल कोचियो, नेवार भाषा पढ्दा जेल कोचियो भने राई भाषा भन्दा हिजो ए गाई भाषा किन बोल्छस् भनेर सिडिओले गरे। अझै पनि हिजो आफ्नो छोराहरू जेल पर्दा हाम्रो राई आमाहरू गएर भेट्दाखेरि राई भाषा बान्ता भाषा बोल्दाखेरि त्यो गाई खाने भाषा किन बोलेको भनेर त्यहाँ पुलिसहरूले हप्काइरहँदा त्यस्तो अवस्थाबाट हामी गुज्रिरहेको। आज तामाङ भाषा बोलेकै भरमा, लिम्बू भाषा बोल्न जानेको, राई बान्तावा भाषा बोल्न जानेको भरमा महिनाको 1000 रुपियाँ भए पनि तलब आउँछ भने त्यो जति ठुलो जित, त्यो जति ठुलो सम्मान के हुन्छ त हाम्रो? त्यो हाम्रो जित हो कि नै भूमिमा? अनि महिनामा 1 लाख आउनै ठुलो कुरा हो त। हिजोसम्म लिम्बू भाषालाई चाहिँ दोस्रो दर्जाको भाषाको रूपमा हेरिन्थ्यो। हिजोसम्म सन्थाल भाषालाई दोस्रो दर्जा, बान्तावा फुलुङ भाषालाई दोस्रो दर्जाको भाषाको रूपमा हेरिन्थ्यो। त भोलिको दिनमा यो हाम्रो कमल गाउँपालिकामा तामाङ भाषा बोल्ने एकजना दोभाषेले महिनाको 3000 मात्रै पायो भने पनि त त्यो सम्मान होइन र? त्यो लिम्बू भाषा बोल्न जान्नेलाई दोभाषे राखेर यहाँ महिनाको 3000 मात्रै पायो भने पनि त्यो सम्मान होइन र? त्यो एउटा जित होइन र? यसरी लिनु पर्दैन र कुराहरूलाई खालि अप्ठ्यारो गरिदिने। राई भाषा पढेर अब के हुन्छ अरे, लिम्बू भाषा पढेर के हुन्छ, खालि हाम्रो मान्छेहरू चाहिँ कुरालाई अप्ठ्यारो अप्ठ्यारो अप्ठ्यारोबाट खेल्ने, त्यो होइन। त्यो भोलि हामीले राज्यमा यहाँ लागू गर्न सक्यौँ भने सम्मान पाइन्छ। अनि बिस्तारै लोकसेवा आयोगको भाषा हिमाल भाषा हुन्छ। त्यो भनेको के हो भन्दा 5जना हिमालको कोटा छुट्टिन्छ, त्यो भाषा चाहिँ हिमाल भाषाबाट परीक्षा लिइन्छ अनि को पास हुन्छ हिमालबाट। भोलि पनि हाम्रो शासन आयो भने पनि सबै होइन, सबै भनेको छैनौँ, तर 100मा 5जना लिम्बूहरूलाई लिम्बूको कोटा, 100मा 5जना राईको कोटा, तामाङको कोटा, शेर्पाको कोटा गर्दा पनि लिम्बूलाई आइज लुखा भनेर त्यसरी मिल्दैन त दिनु। फेरि मिलाउनु पर्छ च्यानल। त्यो भनेको के हो भने 5वटा डाइरेक्ट लिम्बूलाई भन्न सकिँदैन, त्यहाँ 5वटा इन्सपेक्टरको पद चाहिँ लिम्बू भाषाबाट परीक्षा लिइनेछ भनेर घुमाउरो तरिकाले जान्छ।
हाम्रो मङ्गोल साथीहरूले भने जस्तो ए ढ्याङ ढ्याङ ढुङढुङ हुनुपर्छ, त्यो पनि होइन, त्यसको पनि प्रोसेस हुन्छ। 5वटा इन्सपेक्टरको पद चाहिँ बान्तवा भाषाबाट परीक्षा लिइनेछ भनेर यसरी घुमाउरो तरिकाले आउँछ। 5वटा इन्सपेक्टरको पद 100मा भन्दैछु नि फेरि, अब ल सबै खायो भन्ने हुन्छ फेरि। 100मा 5जना तामाङको इन्सपेक्टरको पद चाहिँ तामाङ भाषाबाट परीक्षा लिइनेछ भनेपछि को आउँछ त त्यहाँ? हो, यसरी भाषा पनि बच्यो अनि त्यो समुदायले सरकारी कोटामा यसरी इन पनि भयो। यसरी मातृभाषा चाहिँ सिधै पहिचान चाहिँ सामर्थ्यसँग जोडिएको छ। यो कुराहरू यसरी हामीले बुझ्नुपर्छ। अनि भोलि 5जना इन्सपेक्टर लिम्बूको लागि छुट्यो मानौ, 5जना राईको लागि छुट्यो, तर नाम चाहिँ राई छ, नाम चाहिँ लिम्बू छ, नाम चाहिँ तामाङ छ, तर भाषा नै जान्दैन भने के हुन्छ? यो पनि गम्भीर प्रश्न हो। ल लिम्बूको लागि 5वटा कोटाको छुट्यो अरे, तर म जस्तै लिम्बू भाषा राम्रो जान्दिनँ, ल अघि धनराज सरले भने हामी इङ्ग्लिसमा बोलौँला, हिन्दीमा बोलौँला, अरू अरूमा 12-27 कुरा गरौँला, तर भोलि म लिम्बू फरर बोल्न जानिनँ भने, अघि बहिनीले बोले जस्तै मैले सकिनँ भने मैले त्यो लिम्बूको कोटामा मैले दाबी गर्ने कि नगर्ने, ठुलो नैतिक प्रश्न आउँछ। त्यसैले यो पहिचानको हतियार अरूलाई पनि हो र यो आफूलाई पनि हो। सुकुलगुन्डा भएर हिँड्नु, लिम्बू हो भन्दै लिम्बू भाषा नसिकी हिँड्नु पाइँदैन, भोलि लिम्बूको कोटा पाइँदैन। राई भन्ने तर राईको केही नजान्ने त्यस्तो हुँदैन, तामाङ भन्ने तामाङको केही नजान्ने हुँदैन। यो पहिचानको हतियार अरूलाई पनि हो र आफूलाई पनि हो। यसरी हामी जान्नुपर्छ है। नभए त म लिम्बू भाषा नजान्नेले लिम्बू भाषाको कोटामा मैले हडपिदिएँ भने फेरि लिम्बू भाषा बचाएर राख्ने लिम्बूहरू त मारमा परे नि त। नजान्ने तामाङले तामाङ भएकै नातामा फेरि तामाङको भाषा भाग खोजिदियो भने त जुन त्यो तामाङ भाषा बचाउने तामाङ त फेरि घाटामा भयो नि त। साम्पाङ त्यो बान्तवा जसले भाषा बचाएको छ त्यो नबचाउनेले पनि खाइदियो भने त त्यो मारमा हुन्छ नि। हो त्यसैले लिम्बुवान आएपछि लिम्बू भाषा अनिवार्य, राई भाषा अनिवार्य, तामाङ भाषा अनिवार्य। अब फेरि यहाँ कुरा बुझिँदैन है, ल सबैले होइन, लिम्बू भाषा अनिवार्य लिम्बूको लागि, तामाङ भाषा अनिवार्य तामाङको लागि, त्यसै नेवार भाषा अनिवार्य नेवारको लागि। यति पनि भन्नु नपाइनु, यो पनि जातीय कुरा हुन्छ। लिम्बू भाषा सबै जातिहरूले पढ्नुपर्छ, होइन भने पञ्चायत जस्तै बमले भुटिदिन्छु भनेको त्यो जातिवादी हो। जातिवादी त्यो महेन्द्र हो, त्यो पञ्चे हो, यो देशको अहिले शासकहरू जातिवादी हो। संस्कृत पढाउँछ, पर्वतीय पढाउँछ, पढे पढ नपढे चाहिँ मतलब के अरे जागिर पाउँदैनस् भन्छ, उनीहरूको छोराछोरी अमेरिका पठाउँछ, दुनियाँ गर्छ नि त यहाँ त। तर भोलि लिम्बुवान आइसकेपछि लिम्बू भाषा, तामाङ भाषा जो अनिवार्य भनिन्छ त्यो अरूको लागि होइन, आफ्नो समुदायको लागि मात्रै अनिवार्य हो। यसरी कुराहरू बुझ्नुपर्छ, बुझाउनुपर्छ, अनि सबै छुङ्गै क्लियर स्पष्ट भएर गति अगाडि बढ्छ। अब अहिले यो हामीले मातृभाषामा ए लिम्बूको मात्रै, अस्ति एकजना दाइले भने यो त पार्टी झन् साँगुरो भएन र भन्नुभयो। अनि फेरि एक दुई दिनमा भन्नुभयो होइन यसले त पार्टी त भयङ्कर फराकिलो बनाएर लाने रहेछ भने। अनि कसरी भनेको, हामी त यहाँ मगरको पनि भेला गर्दैछौँ, तामाङको पनि नामहरू भेला गर्दैछौँ, राईको पनि भेला गर्दैछौँ, कसरी साँगुरो हुन्छ? मातृभाषामा सबैले नाम राखौँ, त्यो पहिचान हो। किनभने भोलि हेर्दै जानुहोस्, अब अन्तिममा युद्ध कहाँ पुग्छ थाहा छ? अन्तिममा युद्ध यो बन्दुक सन्दुकको काम त हराउँछ, अहिले नै धेरै हराइसक्यो। ठुल्ठुलो युद्ध हुँदैन नि अहिले। त्यो भारत र चिनको माथि युद्ध कस्तो हुन्छ थाहा छ? यस्तो हुन्छ नि, त्यो उता लद्दाखतिर यहाँ भू आर्मीहरू हुन्छ नि। अहिले पनि के छ, अब हतियार चलाउने त्यहाँ अब दुईटाको धेरै पहिले सन्धि भएको छ, नचलाउ भन्ने, बाँसको भाटाले हान्न हान हो कि होइन, मुर्कीले हान्न हान, ठेलाम ठेल, अब त्यहीँ पुग्छ। किनभने सबैसँग खतरा खतरा हतियार छ, हान्यो भने एकैछिनमा पृथ्वी मरिहाल्छ, सिद्धिहाल्छ। युक्रेनमा के हुन्छ के हुन्छ भन्थ्यो, उता अमेरिकाले पनि खतरा हान्नु सकेन, यताले पनि खतरा हान्नु सकेन, नसक्दा नसक्दै अब सेलिएर गयो, त्यस्तै हुन्छ। अब भारत र पाकिस्तानको त्यही ठाङटाङ डुङ्नु त्यो राइफल त्यो के हो, त्यो खेलाउने हो अहिलेको लागि, त्यो।
ठाङठाङ टुक्रो हान्यो तर्सायो मात्रै त हो नि। ठुलो युद्ध हुन्छ हुँदैन। भारतसँग पनि त्यो संसार ध्वस्त गर्ने एटम बम छ, पाकिस्तानसँग पनि छ, चाइनासँग पनि छ। अनि के उही देखायो, हेऱ्यो, मेरो यस्तो छ भन्यो, उयो मेरो यस्तो छ भन्यो, त्यति जागिर पकायो, त्यही जाने हो जिन्दगी। मतलब अब अल्बर्ट आइन्स्टाइनको यो महान योगदान हो। एटम बम बनिसकेपछि ठुल्ठुलो युद्धहरू हुँदैन। अहिले भारत र चिनको जुन त्यहाँ सिमानामा छ नि यसो खेलाखेल, यसले खेलाखेल गर्नुपर्छ नि त कुनले, अन्तिममा त्यही पुग्छ। यो भारत र नेपालको बोर्डरबाट पनि छ, यो बन्दुकहरू फ्याँकेर त्यहीँको सेनाहरू खेलाखेलमा पुग्छ। अन्तिम लडाइँ भनेको केमा हुन्छ? लजिकमा, तर्कमा, इतिहासमा, प्रमाणमा त्यही पुग्छ लडाइँ। त्यसैले हामीले प्रमाणहरू दह्रो बनाइराख्नुपर्छ क्या। अब यहाँ मातृभाषा लागू गर्ने यहाँ प्रदेश नम्बर 1 मा के भनेको छ? लिम्बू र मैथिलीलाई मातृभाषा लागू गर भनेको छ। प्रदेश सरकार कानमा तेल हालेर सुतेर बसेको छ। अनि तपाईँ हामीले आवाज उठाउनु खोज्दैछौँ। अनि रामबहादुर, श्यामबहादुर, गीता कुमारी अघि उहाँले भन्नुभयो नि लीला माया, अब यस्तो नामले मातृभाषा लागू गर भन्दा पत्याउला त अलिक गाह्रै हुन्छ नि त हौ, होइन? कविन्द्र शेर्मा लिली मान आओस् न यसरी, धनराज सुब्बा फेलापे सरम्बा यस्तो आयो भने होइन, हाम्रो ताल्लो सा चोटलुङ यसरी आयो भने के हुन्छ होइन? बसन्त योङयाङ निसामहाङ यसरी आयो भने सुखबहादुर थेरिङ मुजोलुङ, यिनीहरूले भाषालाई माया गर्दो रहेछ। अनि प्रहरीले लाठी हामीले डराउँछ, एउटा शक्ति हुन्छ नि त त्यहाँनिर। अनि केही नगर्ने हामी। त्यसले गर्दाखेरि हाम्रो मातृभाषाहरू हामीले गर्नुपर्छ। बाहुनलाई मात्रै गाली गरेर त भएन नि त। हो, त्यो उसँग तर्क गर्ने आफ्नै ठाउँ छ, एमालेसँग तर्क गर्ने एउटा ठाउँ छ, काङ्ग्रेससँग एउटा तर्क गर्ने एउटा ठाउँ छ, र हामीले हाम्रो दायित्व पनि त होला नि त। ल भोलि यहाँ मातृभाषा लागू गरिदिने होइन, अब हामी लडाइँ गर्छौँ नि त त्यसको लागि त। किनभने लिम्बू र मैथिली लागू गर भनेर 7 वर्ष अगाडि नै केन्द्रले भनेको हो। त्यो त अब तपाईँ हामी गर्छौँ, तर त्यो गरेपछि पनि हामी चाहिँ सुतेर बस्यौँ भने भाषा बच्छ? बच्दैन। फ्रान्स, विश्वमा फ्रान्स र अङ्ग्रेजीको द्वन्द्व चलिरहन्छ। पहिले जर्मनीको थियो, जर्मनी चाहिँ दोस्रो विश्वयुद्धमा हार्यो, तर फ्रान्स, बेलायत, रसियनहरूले त तिनवटा पक्षले जित्यो नि त, खास गरी एउटा फ्रान्सले, अनि अर्को अङ्ग्रेज भाषीले र अर्को रसियनहरूले जिते। अहिले पनि पुटिन कहीँ गयो भने इङ्ग्लिस बोल्छ, भद्रस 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 भनेर उसले आफ्नै रसियन दिन्छ त, चाइनाले आफ्नै चाइनिज दिन्छ त। त्यसै इङ्ग्लिससँग टक्कर गर्ने, आफूलाई इङ्ग्लिसको विशेष कम्पिटिसन भन्ने चाहिँ, कम्पिटिटर भन्ने चाहिँ फ्रान्स हो। यहाँहरू साहबहरू धेरै विदेशतिर जानुभएको होला, ठुल्ठुलो कन्ट्रीतिर मिसनमा। फ्रान्सेलीहरू इङ्ग्लिस बोल्दैनन् उनीहरू, र विश्वको ठुल्ठुलो राम्रो राम्रो पुस्तकहरू उनीहरूले फ्रान्स भाषाबाट इङ्ग्लिसमा ट्रान्सलेट उल्टा गर्नु पनि दिँदैन। हाम्रो ज्ञान जान्ने हो भने पहिले फ्रान्स भाषा सिक अनि आएर पढ भन्छ। त्यस्तो कम्पिटिसन छ उनीहरूको। संयुक्त राष्ट्रसङ्घमा मान्यता भएको इङ्ग्लिस र फ्रान्स हो नि त। इङ्ग्लिस जतिकै फ्रान्सेली भाषा पनि उत्तिकै बराबर भन्छ नि त फ्रान्सलाई, फ्रान्सेली ल्याङ्ग्वेजलाई। अब हामीले पनि भोलि लिम्बू भाषा यहाँ चाहिन्छ, राई भाषा चाहिन्छ भन्छ, अनि सुतेर बस्ने हो भने क्यारम बोर्ड खेलेर हुन्छ। मैले भर्खरै हाम्रो लिम्बू भाषी लेखकहरूलाई भने, अब तपाईँहरूले क्यान्सरको दबाई के हो? त्यो लिम्बू भाषामा एउटा उपन्यास लेख्नुहोस्। हलिउड, बलिउड र साउथ इन्डियनभन्दा राम्रो फिल्म बन्ने कथाहरू लिम्बू भाषामा, साम्बाङ भाषामा, तामाङ भाषामा लेख्नुपर्छ। अनि त्यो भाषा खोज्दै हलिउडका डाइरेक्टरहरू आउँछ, एउटा कथा तपाईँलाई चाहिँ 10 करोडमा किनेर लान्छ। केही नगर्ने, सुतेर बस्ने, चिन्तन नगर्ने, बिहान उठेदेखि बेलुकासम्म चाहिँ हामी गोइया भए अनि हुन्छ। मैले पत्याइनँ त्यसरी। त्यसले गर्दा दाजुभाइ दिदीबहिनी, हामीले पनि दुइटै हुनुपर्छ। हामीले सत्तासँग लड्ने त्यो त लडी नै हाल्छौँ, तर हामी भित्रकै कमी कमजोरी पनि लडेर जानुपर्छ भन्ने धेरै सोचेर यो हाम्रो सङ्घीय मञ्च यो मातृभाषा अभियान चालेको। यो त धेरै पहिलेदेखि।
कुमार व्यञ्जन मिराक भनेर त तपाईँहरूले 62 सालदेखि नै सुन्नु त सुनेकै हो नि त। त्यतिखेर त्यो खालि खुट्टा तान्ने, एउटाले भनेको कुरा असफल बनाउने, होइन, आफू पनि नयाँ कार्यक्रम नल्याउने, अर्कोले ल्याउन आँट्यो भने त्यतिखेर चाहिँ कता कता चाहिँ जोसिलो भएर गएर खुट्टा तान्ने, पार्टी फुटाउने, यस्तो प्रवृत्ति रहेपछि काम गर्न सकिएन। र अहिले पछिल्लो पल्ट हामीलाई मुद्दा हाल्यो साथीहरूले, त्यसको लामो कथा छ। मुद्दा जित्यौँ हामीले पुस 5 गते, अनि माघ फागुनमा हामीले धरानमा एउटा संयुक्त बैठक गऱ्यौँ केन्द्र र प्रान्तहरूको। त्यहाँ चाहिँ हामीले निर्णय गऱ्यौँ। यसो सोच्यो, अब यो त जाँदै जाँदैन त, कति गर्दा पनि यो मातृभाषा अभियान अगाडि बढ्दै बढ्दैन त, यो चुग्लुङले गर्नुपर्ने होला, हिना धर्मले गर्नुपर्ने होला, उहाँहरूले गरेको भए धेरै राम्रो जान्थ्यो होला। कोही त्यतातिर म सायद देख्दिनँ, अरूको बारेमा नभनौँ, युमा साम्यले गर्नुपर्ने होला, त्यता पनि गएको देख्दिनँ म। तर जे होस्, अनि हामीले यसो अब अरूको बारेमा कुरा नगरौँ, हाम्रो टिमको बारेमा कुरा गर्दा केही गर्दा पनि यो नामाङ्कन त लागू हुँदैन त। अनि हामीले एउटा साहसिक निर्णय गऱ्यौँ, 19 वर्षसम्मको साधारण सदस्य र क्रियाशीललाई खारेज गर्ने। यो त निकै गाह्रो गाह्रो कुरा हो नि त। खारेज गरेर अब 1 नम्बरदेखि नयाँ क्रियाशील र साधारण सदस्यलाई वितरण गर्ने, त्यसमा अनिवार्य मातृभाषाको नाम लेखिएर आउनुपर्छ। यदि मातृभाषाको नाम लेखिएर आएन भने उहाँले क्रियाशील पाउनुहुन्न, उहाँले साधारण सदस्य पाउनुहुन्न भनेर धेरै कठिन निर्णय गरेको नि त हामीले। हाम्रो अफिसमा 19 वर्षदेखिको क्रियाशीलको फर्महरू, साधारण सदस्यको फर्महरू दराजको दराज थन्किएर रहेको छ। त्यो सबलाई हामीले एउटा आँट गर्यौँ। के गर्ने अब, आँट नगर्ने हो भने लागु नै हुँदैन त, समय ढल्किसक्यो। अब यही पुस्ता छ, यो भाषा माटो सबैलाई माया गर्ने तपाईँ हाम्रो पुस्ता छ। अब यो पुस्ता ढलिसकेपछि के हुन्छ यहाँ केही भन्न सक्ने स्थिति छैन। सबै फेसबुकमै जन्मेका लाइभ नानीहरू आउँदैछन्। ल जन्मिनु आँट्यो है, जन्मियो है, ल जन्मी पो हाल्यो होइन, ठ्याक्कै 3 महिना अगाडिदेखि हल्ला हुन्छ नि त, ल जन्मिनु आँट्यो आँट्यो आँट्यो, ल जन्म्यो, ल अब सबै फेसबुकै नानीहरू छन्। दुईटा बाबुआमाको एउटा नानी माया गरेको, अलिकति चोट पर्यो भने पनि बाबुआमालाई ज्वरो आउने, दुःख गरेर पनि उहाँलाई पढाउनु पर्ने, अनि जे भन्छ त्यो पुऱ्याइदिनु पर्ने, त्यो पुस्ता आउँदैछ कि छैन अहिले? त्यो लिम्बूको मात्रै होइन, त्यो राईको मात्रै होइन, त्यो सबैको त्यही पुस्ता आउँदैछ नि त। नेपालीहरू त्यसै त छौँ। अब त्यो पुस्ताले क्रान्ति गर्छ कि गर्दैन होला? त्यो पुस्ता माटोको लागि लड्छ कि लड्दैन होला? यो त धेरै अहिले समाजशास्त्रीहरू चिन्तित भएको छ नि यो बारेमा। तपाईँ हामी पछि एउटा त्यस्तो पुस्ता आउँदैछ कि छैन त? छ नि त। त्यसले गर्दा यो पुस्ता चाहिँ धेरै महत्त्वपूर्ण छ क्या तपाईँ हाम्रो। अनि जे बाटोहरू हामीले नै अहिले कोरिराख्नुपर्छ होइन। हिजो दोस्रो विश्वयुद्धमा गोर्खालीहरूले कसरी नाम कमाए? गोली आउँदैछ जाँदैछ, आयो गोर्खाली भन्दैछ, कुकुरी नचाउँदैछ, त्यसरी नाम कमाइयो। अब अहिले त मर्नु पनि पर्दैन होइन, लडाइँ पनि हुँदैन, तर जागिर त राम्रो सेट भएको छ। हिजो गोर्खा पुर्खाहरू जो मरे, जसले दुःख गरे, अब त्यसको भाग त अहिलेको सन्ततिले खाँदैछ नि त। त्यसै तपाईँ हामीले पनि एउटा बाटो हामीले बनाएर राख्नु, तपाईँले नगर्ने मैले नगर्ने भने कसैले पनि गर्दैन भन्ने सोचेर हाम्रो लोकतान्त्रिक राष्ट्रिय मञ्चले चाहिँ अनि यो क्रियाशीलहरू अब सुरुवातबाटै बाँड्नुपर्छ। हुँदैन, यो कहिले पनि लागु हुँदैन यति आँट नगर्ने भनेपछि अहिले यो लागु गरेका छन्। धेरैले के भनेका छन्, ए यस्ता काम त हामी पनि गरिहाल्छौँ भन्छ। भन्नु जति सजिलो छ, तर त्यसलाई रियल्ली ग्राउन्डमा लगेर जानु धेरै गाह्रो छ। अहिले हाम्रो मञ्चको पनि अलिकति उभार किन आएको भन्दाखेरि, किनभने अब क्रियाशीलमा साधारण सदस्यमा यो हाम्रो मातृभाषाको नामले गर्दा त्यो त रुजु हुँदैन, त्यसैले गर्दा हामी तातिएको हो, तपाईँ तातिएको म तातिएको, यो यसरी गहन कुरा छ मित्र। र हामीले अब यो त भन्नै पर्दैन, अहिले हामीले यति गऱ्यौँ भने अबको 15 वर्षमा, अघि नागो सरले भने जस्तै अबको 15 वर्षमा जसरी शेर्पाहरूको 100मा 100 शेर्पाहरूको नाम चाहिँ आफ्नो मातृभाषामा छ, हाम्रो पनि अबको 15 वर्षमा 100मा 100, 100मा 100 यहाँ सबैको नाम चाहिँ आफ्नो मातृभाषामा जान्छ।
नाम चाहिँ पहिलो पहिचान हो। अब तपाईँ नागा जस्तो पनि हुनुहुन्छ, कुकी जस्तो पनि हुनुहुन्छ, तपाईँ मिजो जस्तो पनि हुनुहुन्छ, तपाईँ बोडो जस्तो पनि हुनुहुन्छ। ठ्याक्कै त्यो बोडो भाइ बहिनीहरूको मसँग मित्र छ, त्यसो हेर्छु ठ्याक्कै। अब तपाईँ के राई, कसरी राई, कसरी लिम्बू कहाँबाट चिन्नु त? तपाईँ चिन्दै चिन्दैन। तपाईँ तामाङ हो कि गुरुङ, तपाईँ भियतनामी जस्तो पनि हुनुहुन्छ होइन? ठ्याक्कै भियतनामी जस्तो अलिक मिल्छ नि त। अब कोरियन जस्तो पनि छ, सबै चाइनिज जस्तो पनि छ, मङ्गोलियन जस्तो पनि छ, कजाकहरू जस्तो पनि छ। कसरी चिन्ने त भन्दा ठ्याक्कै तपाईँको नाम चाहिँ भोलि ठ्याक्कै यो मुक्साहाङ भन्यो कि भाषाबाट ठ्याक्कै नाम चिनिन्छ। त्यसै गर्दा नाम चाहिँ पहिलो पहिचान हो। नामकै लागि लडाइँ हुन्छ संसारमा, पहिलो पहिचान। यस कारणले गर्दा नाम चाहिँ हामीले यसरी सिरियसली अगाडि बढाएको छौँ। यहाँले एकदम सिरियसली अगाडि बढाउनु होला। यसभित्र धेरै कथाहरू लुकेको छ, पछि पछि भन्दै जाउँला। यो नाम एउटा गर्व पनि गर्नुपर्छ क्या हामीले, कि हामी त्यत्तिकै जिन्दगी बितायौँ तर हाम्रो भाषाको एउटा शब्द त बचायौँ नि। आज मैले यो साथीहरूलाई बारम्बार नेताहरूलाई मैले केयरलेस गर्नु हुँदैन है भनिरहेको छु। आज यहाँ धेरै नामहरू सुन्यो तर नयाँ नामहरू चाहिँ आएन, नयाँ नामहरू आएन, एकदम दोहोरियो नामहरू। हाम्रो मेन लक्ष्य के हो भन्दा हाम्रो खालि राम्रोको लागि राम्रो मात्रै होइन, हाम्रो मेन ध्येय त के छ भने त्यो मातृभाषा बचाउने पो छ त हाम्रो लक्ष्य। कोही त बहिनीहरूको नाम उपन्यास लिम्बू आएन, उपन्यासलाई के भन्यो? त्यत्रो यहाँलाई डिक्सनरी सेयर गरेको छ, एकदम नामहरू सेयर गरेको छ। खोइ त आलोचना भन्ने, खोइ आलोचना भन्ने आएन, साहित्य भन्ने आएन, सबै सुनिरहेको नामहरू मात्रै आयो। हाम्रो ध्येय के हो भन्दा त्यो नाम मार्फत त्यो शब्दलाई बचाउने हो क्या, त्यो शब्दलाई जीवन्तता दिने। खोइ त यहाँलाई हामीले किताब दिएको छौँ, फेसबुकमा चाहिँ विभिन्न विद्वानहरूसँग नाम नयाँ नामहरू मागेर सेयर गरेको गरेकै छौँ, खोइ त नयाँ नामहरू आएन यहाँ। र मलाई लाग्छ यो त कमल गाउँपालिकाको सुरुवात मात्रै हो। र आजदेखि उता यहाँले वर्षौँ नाम दोहोरिनु हुँदैन। भाषाविदहरूसँग सोधेर, केन्द्रसँग सोधेर नयाँ नयाँ नामहरू हुन्छ नि त, थुप्रै नाम हुँदैन। खोइ त दर्शनलाई केलाई दर्शन भनिन्छ? खोइ त दर्शन भन्ने आयो होइन, कति छन् त। खोइ त केलाई अदालत भनिन्छ? अदालत राई लेख्दा मिल्दैन कि अदालत लेख्नु हुँदा हुँदैन। खोइ त केलाई अदालत भनिन्छ? खोइ आएन। केलाई फैसला भनिन्छ? खोइ फैसला भन्ने शब्द आएन त, होइन? केलाई लेखन भनिन्थ्यो, केलाई साहित्य भनिन्थ्यो, केलाई फिल्म भनिन्थ्यो, खोइ आएन त त्यो नामहरू। यस्तो नामहरू चाहिँ आउनुपर्छ अबदेखि उता। ल यही कुरा राख्दै, तर जो सुरुवात राम्रो भएको छ होइन। अब हाम्रो अरू कुरा एकदम छँदैछ। हाम्रो इलाममा जसरी हामीले एउटा मिलेर चुनाव गऱ्यौँ त्यो भोलि पनि हामी त्यसरी नै जान्छौँ, त्यो छँदैछ। अब मङ्सिर 2 गते विराटनगरमा विशाल कोशी नामको विरुद्धमा 1 लाख मान्छे संयुक्त रूपमा उत्रिने भन्ने छ, त्यो छँदैछ। तर हामी एउटा पार्टी हौँ, हाम्रो आफ्नो पनि त आन्दोलन छ नि त। हाम्रो भदौ 27 देखि 29 गतेसम्म 6वटा जनवर्गीय सङ्गठनको धरानमा हाम्रो चाहिँ मतलब महाधिवेशन छ। अब हामीले चाँडै तपाईँले देख्नुहुन्छ 4-5 दिन 10 दिनभित्रमा यो अहिले जुन समानुपातिक काट्ने भनेर समानुपातिकले अस्थिरता ल्यायो अरे भन्ने जुन एमाले र काङ्ग्रेसको आरोप छ नि त, सानो पार्टीले गर्दा अस्थिरता ल्यायो, अब यो समानुपातिक काटेर एमाले र काङ्ग्रेस मात्रै राख्ने भनेर अनि त्यो शङ्कर पोखरेलले भनिरहेको छ। माओवादीले रोक्यो भने माओवादी पार्टी टुक्रा टुक्रा बनाइदिन्छौँ भनेर घोषणै गरेको छ त उनीहरूले। यसरी उनीहरू आएको छ। यसको लागि एउटा व्यापक छलफल चलाएर के हो समानुपातिक, यसका फाइदा बेफाइदा व्यापक छलफल गरेर हामीले चाहिँ एउटा ठुलो लडाइँको तयारी गर्नुपर्ने अवस्था देखियो। हिजो अस्ति 19जना राजदूतहरू सरकारले घोषणा गर्यो एमाले काङ्ग्रेसले, एउटा राई परेन, नेवार एउटा परेको छ, लिम्बू एउटा परेको छ, अरू आदिवासीमा कोही परेको छैन। ल 17 जना पर्यो भने 17 जनामा छेत्री एउटा पनि छैन, छेत्री एउटा पनि छैन। अहिले नेपाली समुदायमा उमा सबैभन्दा यो के अरे सबैभन्दा अहिले हराउँदै गएको समुदाय, पेलेर गएको समुदाय छेत्रीलाई चाहिँ एकदम सखापै बनाउने भन्ने अभियान एक खालको छ साथीहरूको, होइन? सबैलाई सखापै बनाएर सबैलाई आर्यमा मिसाउने भन्ने छ। त्यो 19 जना राजदूतहरू घोषणा हुँदा एकजना छेत्री नै पऱ्यो। यो हाम्रो छेत्री समुदायको साथीहरूलाई पनि भनिदिनु पर्यो, गाह्रो छ नि त कुरा। त्यही सत्ता वरिपरि बस्नेले मात्रै दाइलाई खाउने हो भने कसरी यो देश हुन्छ? त्यसले गर्दा यसको लागि अब लड्ने, त्यसको लागि हाम्रो तुरुन्तै एउटा बुकलेट सानो किताब आउँदैछ, तपाईँहरू माझमा आउँछ। त्यो किताब लिएर हामी गाउँ गाउँ हामीले छलफल चलाउनुपर्छ, अगाडि बढ्ने हो क्या, बढ्ने हो। चुनाव भनेको लड्ने हो, हार्ने हो, जित्ने हो। तर पनि एउटा ठुलो एउटा क्रान्ति नगरी सबैले क्रान्ति गरेर त आएको हो नि यहाँ। एमाले त्यहाँ चाहिँ मतलब के अरे चुनाव लडेर पुगेको हो त, उसले पनि त क्रान्ति गर्यो उसको ठाउँमा। अहिले पो क्रान्ति गर्नु हुँदैन भन्छ त। काङ्ग्रेसले कतिपल्ट बन्दुक बोक्यो, सबै त्यही हो। त्यसले गर्दा हामीले पनि एउटा देशव्यापी रूपमा ठुलो एउटा आन्दोलनको तयारी गरिरहेका छौँ, गर्नुपर्छ। म यही कुराहरू राख्दै तपाईँहरूको दिमाग, तपाईँको सोचाइ सेसे सामसाम होस् भन्नाले एकदमै पातलो होस्। यो राजनीति भनेको मूल मन्त्र हो। हेर्नुहोस् त हाम्रो बाहुन साथीहरू के गर्नुहुन्छ, सारा घरको काम छोडेर ऊ कोटी होममा जानुहुन्छ, त्यहाँ ज्ञानगुणको कुरा सुन्नुहुन्छ। साह्रै राम्रो राम्रो त भन्दै छैनन्, ज्ञानगुणको कुराहरू त त्यही पनि विवाद आइराखेको छ होइन। तर पनि अस्ति भनेर 5000 दिनु गएको अरे, 5 लाख लगिदियो भनेर एउटा बुढी आइमाले आमाले भन्दै हुनुहुन्थ्यो। उहाँहरू त्यो दाम दिनुहुन्छ, कुरा सुन्नुहुन्छ, कस्तो कस्तो कुरा सुन्नुहुन्छ, अगाडि बढाउने कि कुरा पनि दुई खालको हुन्छ होइन। एकजनाले भन्दै थिए श्रीमानले जति लात्ताले हाने पनि सहेर बस्नुपर्छ भने भन्दै थिए होइन। त्यस्तो त्यस्तो समाजलाई पछाडि फर्काउने खालको होइन, कम्पिटिसन गर्ने खालको। हिन्दू धर्मप्रति हाम्रो बहुत धेरै सम्मान छ, तर के हो भन्दा त्यो हिन्दूले यहाँका दलित, यहाँका लिम्बूलाई पेल्ने मात्रै होइन, त्यो हिन्दूले अब यहुदीहरूसँग कम्पिटिसन गर्नु पर्यो, त्यो हिन्दूले अब क्रिस्चियनहरूसँग कम्पिटिसन गर्नु पर्यो। त्यो हिन्दूले म हरेक कार्यक्रममा बाहुनहरूले पनि कुमार लिङ्गदेनलाई धेरै रुचाउँछन् नि, कारण के हो? अनि मलाई आज धेरै बाहुनले भने होइन हामीले नसोचेको कुरा कहाँबाट तपाईँ भन्नुहुन्छ भन्दै हुन्थ्यो। मैले भने तपाईँको गीता, तपाईँको रामायण, महाभारत लिम्बू भाषामा उल्टा गर्नुहोस्, राई भाषामा उल्टा गर्नुहोस्, बाइबलहरू सबै भाषामा उल्टा भइसक्यो, तपाईँ कम्पिटिसन नगर्ने। अहिले भनेको यस्तो जमाना आयो कि मार्केटमा कम्पिटिसनको जमाना छ होइन। मार्केटमा तपाईँ कम्पिटिसनको जमाना छ, यो मार्केटमा गइसक्यो यहाँ। अब आफ्नै बाबु आमाले बनाएको भए पनि त्यो राम्रो किसिमले त्यो प्रस्तुत भएन भने त्यो बिक्दैन हो। मान्छेले सस्तो र राम्रै हेर्छ, कम्पिटिसन भइसक्यो। त्यसले गर्दा हाम्रो हिन्दू धर्म, हाम्रो किराँत धर्म, हाम्रो युमा धर्म, हाम्रो बौद्ध धर्म सबैलाई हामीले त बारम्बार भनिरहेको छौँ, कम्पिटिसन गर्नु पर्यो। त्यहाँबाट डक्टर निकाल्नु पर्यो, इन्जिनियर निकाल्नु पर्यो, क्यान्सरको उपचार निकाल्नु पर्यो, खोजी नगर्ने। अनि के अरे अन्तिममा चाहिँ दबाई पानी गर्नु चाहिँ अनि उतै हिन्दूको त्यो बरा क्षेत्रको ठुलो जगतगुरु, म त चिन्दिनँ के बाल सन्त के भन्ने, हाम्रो राजेन्द्र लिङ्गदेनको फेसबुकमा हेरिरहेको थिएँ, साह्रो बिरामी रहेछ, यात्रो भुँडी फुट्ने गरी भएर उपचार भइरहेको थियो। अब ठुल्ठुलो ठुल्ठुलो कुरा त गर्यो नि त, अन्तिममा त त्यही इङ्ग्लिस दबाईमा हामी पुग्नु पर्यो। त्यो इङ्ग्लिस दबाई सबै नचाहिने खालको हामी यहाँ चाहिँ आविष्कार गरौँ न, अनि पो पत्याउँछ त, अनि पो किराँतको महत्त्व हुन्छ त, अनि पो युमाको महत्त्व हुन्छ त, होइन? अनि पो हिन्दूको, अनि पो काम नगर्ने गफ गरेका छ सबैजना होइन। अनि सबै चाहिँ मतलब के अरे विदेशी सामान हामी किनेका छौँ, गरेका छौँ, अनि बन्छ कहिले पनि बन्दैन यसरी। र यसको लागि हामी सबै मिलेर काम गर्ने। यो धेरै यो पहिचान भनेको राष्ट्रवादी हो नि त। मैले कोक सोक खानु छोडिदिइसकेँ। त्यहाँ हाम्रो अफिस छेउमा 30 रुपियाँको एउटा मही आउँदो रहेछ, अनि मैले अनि एक चाहिँ राखिदिनु है, म यहाँ गर्मीभरि चाहिँ भने जस्तै 30 रुपियाँ खाइयो भने को अब राई लिम्बूले त निकाल्दैन, त्यति धेरै बनाउँदैन। अब छेत्री बाहुन साथीले उसको व्यवसाय त बढ्यो नि त, अब भोलि पर्सि कहाँसम्म जोडिँदैछ? अहिले अब क्रियाशीलमा नाम अनिवार्य। अब भोलि पर्सि अब अगाडि नै मैले भने हाम्रो मञ्चको के हुँदैछ भने अब अर्को महाधिवेशनमा कम्तीमा जम्मै नभए पनि हाफसम्म लुगा चाहिँ, मतलब कि त सर्ट कि प्यान्ट कि एउटा चाहिँ कि टोपी या के चाहिँ नेपालमै बनेको लगाएर आउनु पर्ने महाधिवेशन हलमा, त्यस्तो पनि नियम आउँछ। बुझ्नुभयो? अब हामी सरकारमा जाने हो भने त हामी दुई दिनमा अब कायापलट के के गर्छौँ गर्छौँ। कति धेरै आइडिया छ हामी तपाईँ हामीसँग। कम्तीमा आर्मी पुलिस कर्मचारीको मात्रै चाहिँ कपडाहरू चाहिँ स्वदेशी कपडा लाउने मात्रै भन्यो भने के हुन्छ? यहाँ हाम्रो दिदी बहिनीले जागिर पाएर उनीहरू एकैछिनमा चेन्ज भइहाल्छ, एकैछिनमा चेन्ज भइहाल्छ, पाउँदैन भन्नुहोस्। एकैछिनमा सबै 2 महिनामा त सब कायापलट भइजान्छ, मरिँदैन नि त। आजभन्दा 40 सालतिर ज्याकेटै थिएन, स्वेटरै थिएन, होइन, र पनि चलेको थियो। अब यहीँ बनाउने ज्याकेटहरू यत्रो उनहरू छ, यहीँ बनाउने, यहीँ गर्ने, सबै गर्ने। त त्यो चाहिँ कोबाट लागू गर्नु पर्यो भन्दा त्यो राष्ट्रपतिबाट सुरु गर्नु पर्यो, त्यो प्रधानमन्त्रीबाट सुरु गर्नु पर्यो, त्यो चाहिँ मन्त्रीहरूबाट सुरु गर्नु पर्यो नि त। अनि त्यहाँदेखि बन्दै आउँछ। अब हामीले यो पहिचान, हामीले नाम सुरु गऱ्यौँ, अब यो त ठुलो राष्ट्रवादी हो। अब हामी के गर्छौँ? अब अर्को महाधिवेशनसम्म पुग्दा नपुग्दा हामीले कम्तीमा पनि 100 लुगा चाहिँ भर्छ, यहीँ हाम्रो देशमा बनेको लुगा लगाएर प्रतिनिधिहरू चाहिँ आउने है भनेर भन्छ। त्यो एउटा सिम्बल। यसरी हाम्रो चाहिँ अगाडि बढ्छ। यो पहिचान भनेको ठुलो एउटा राष्ट्रियता हो, राष्ट्रवादी आन्दोलन हो यो। यहाँ कुरा धेरै लुकेको छ, सबैले नभनौँ। र म यही कुरा राख्दै यो जुन काङ्ग्रेस एमाले जुन यो काट्ने भनिरहेको छ समानुपातिक, यसको विरुद्धमा हाम्रो किताब आउँदैछ। त्यो किताबको हामी तपाईँहरूलाई गाउँ गाउँमा प्रचार प्रसार गर्छौँ, ल्याउँछौँ, कार्यक्रम गर्छौँ। तपाईँहरूले पनि यो कार्यक्रमलाई एकदम टोल गाउँ सबैतिर पुर्याउनुहोस्। हाम्रो कार्यक्रम छ, त्यसको सहयोग अभियान चाल्नुहोस्। होइन, माग्नु भनेको पैसा मात्रै माग्नु होइन क्या। कोही मान्छेसँग साक्षात्कार हुन्छ। मलाई एकजना पुलिसको ठुलो मान्छेले भर्खरै के भन्नुभयो, कुमारजी तपाईँ लिम्बुवानको साथीहरू तपाईँहरू कार्यक्रम गर्दै हुनुहुन्छ भन्ने त हामीले त यहाँ त रिपोर्ट छ त। तपाईँहरूको आन्दोलन अहिले सुस्त होला, तर एक दिन न एक दिन यो आन्दोलन विस्फोट हुन्छ भन्ने कुरा त हामीले त बुझिराखेको छौँ त। हामी तपाईँहरूसँग नजिक हुन चाहन्छौँ, तर तपाईँहरू भाइको भाइकै। मैले भन्नु खोजेको त्यो यहाँको ठुलो काङ्ग्रेस, यहाँको ठुलो एमाले पनि काहीँ न काहीँ लिम्बुवानसँग, यो सङ्घीय मञ्चसँग काहीँ न काहीँ भेट गर्नु खोजिराखेको छ क्या। तर हामी नै नजाने, हाम्रो यो प्रचार पम्पलेट लगेर जाने, हात मिलाउने, म झापा जिल्लाको अध्यक्ष हुँ, के छ साथी विचार, हाम्रो किताब पढ्नुहोस् र हाम्रो पार्टीको यो अधिवेशन हुँदैछ, दिनुहोस् अलिकति सहयोग जे जति सक्नुहुन्छ, यसरी जाने हो क्या। हाम्रो जिल्ला अध्यक्ष, हाम्रो महासचिव, त्यसको लागि नयाँ नयाँ किताबहरू आउँदैछ हाम्रै महासचिवहरूको नेतृत्वमा। यो सबै झापा जिल्लाका अन्य पार्टीका जन सबैसँग भेटघाट गर्ने, चिनजान गर्ने यो रहेछ क्या अहिलेको। किनभने जति अन्तर्क्रिया अन्तर्घुलन बनाउन सक्यो त्यति नै राम्रो भएर जाँदो रहेछ। तर कोसेली चाहियो। कोसेली के हो भन्दा अब हाम्रो किताब त धेरै छ, अलिक पुरानो भयो, अब नयाँ किताब सानो 10 रुपियाँ पर्ने एउटा किताब हामी निकाल्दैछौँ, त्यसमा अरू धेरै कुरा छैन। एमाले र काङ्ग्रेसले अस्थिरता ल्याएको हो कि पहिचानवादीले अस्थिरता ल्याएको? अहिले उनीहरूले भन्दैछ नि त, यो साना दल र समानुपातिक आएपछि अस्थिरता आयो, यसलाई हटाउनुपर्छ भन्ने उनीहरूको भनाइ। त्यहाँ हाम्रो बुदागत आउँदैछ। 48 सालको चुनावमा काङ्ग्रेसले 110 सिट ल्याएछ, हेर्नुहोस् है। जबकि 105ले, 105 पनि होइन, 103ले बहुमत पुग्थ्यो, 110 ल्यायो गिरिजा प्रसादले, तर आफ्नै बहुमत पनि चलाउन सकेन। 21 सालमा उनी मध्यावधिमा गए, होइन। 54 सालमा एमाले महाकाली सन्धि गर्ने नगर्ने मदन भण्डारीलाई पहिले झिकाइदिइहाले, होइन। अनि 54 सालमा ठुलो एमालेमा हानाहान भयो। 54 साल कति सबै आएको छ, एमाले माले र एमाले भनेर दुई टुक्रा भयो। अस्थिरता हामीले ल्याएको रहेछ उनीहरूले। 56 सालमा फेरि चुनाव भयो, काङ्ग्रेसले फेरि 111 ल्याएर फेरि बहुमत ल्यायो। तर फेरि अनि 2059 साल असोज भदौ 19 गते शेरबहादुर देउवा प्रधानमन्त्री भएकै बेला गिरिजा प्रसादले उसलाई साधारण सदस्यबाट हटाइदियो। अनि उसले प्रजातान्त्रिक काङ्ग्रेस खोल्यो। अनि त्यो काङ्ग्रेस फुटेको भन्ने थाहा पायो। अनि ज्ञानीले के गर्यो, हान्ने बेला यही हो भनेर उसलाई असक्षम भनेर ड्याउमै हान्यो। अनि फेरि 61 सालतिर पुग्दाखेरि लो अब अरूले सकेनन्, तिमी नै फेरि हो भन्यो शेरबहादुरलाई। अनि एमाले पनि आधी सच्चियो भनेर फेरि गएको हो कि न, झन्डा गिरिजा गिरिजा चाहिँ एउटा गिरिजै हो नि त, उसले एउटा थामेको त्यो मात्रै। नभए यो काङ्ग्रेस यिनीहरू सबै दरबारिया हो नि त, एमाले यो यिनीहरू सबै दरबारिया टट्टु होइन, यिनीहरू आधा सच्चियो भनेर गएको हो कि न। त्यो सबै डेटाहरू ट्याक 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 ल्याउँदैछौँ क्या। अनि हामीले अस्थिरता ल्याएको कि उनीहरूले ल्याएको? काङ्ग्रेसलाई कतिपल्ट जनताले बहुमत दिएछ भन्दा 48 साल र 56 सालमा, 48 सालमा 205मा 110, 56 सालमा 205मा 111 दिएको रहेछ। अब पछि 74को चुनावमा अनि एमाले र माओवादीलाई कति दिए? झन्डै दुई तिहाई दिए जनताले। अनि के भयो? कोरोना भयो, भ्रष्टाचार सुरु भयो, टोकाटोक सुरु भयो, अनि त्यो पार्टी छन्ना बिन्ना भएको होइन। अनि के भनेर फेरि एमाले बहुमत माग्छ? अनि अस्थिरता ल्याउने हामी हो कि उनीहरू हो भनेर यसको डाटा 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 हामी तयार गरेर सबै सिद्धियो। अब म अहिले गएर साफ भयो, मलाई 10% मात्रै बाँकी छ, त्यो साफ भएर भरे बेलुकासम्म साफ भएर हामी केही दिनभित्र प्रेसमा लगेर स्पष्ट खालको बनाएर गाउँ गाउँ हजारौँ कपी बाँड्ने हाम्रो चाहिँ योजना छ। कसले चाहिँ यहाँ त्यसमा अरू धेरै कुरा छैन। अनि निर्वाचन प्रणाली प्रत्यक्ष किन खराबी, समानुपातिक किन ठिक छ। यो जति अब हामी पनि एउटा नेतै हो नि त, अब म पनि पार्टीको अध्यक्ष नै हो नि त। चुनाव आउने बेलामा यति धेरै प्रेसर हुन्छ कि अब अरू पार्टीले तामझाम गरेको हुन्छ, अब आफूले गर्न सकिँदैन, पैसा हुँदैन, मर्ने जस्तो हुन्छ क्या त्यतिखेर। यतिसम्म कि अब त्यतिकै त मर्नु भएन, यतिसम्म आफूलाई हिंसाबोध हुन्छ त्यतिखेर अध्यक्षहरूलाई। म चलिराखेको गाडी साथै चिप्लेर भिडतिर जानु त्यस्तोसम्म हुन्छ क्या, त्यस्तोसम्म हिंसाबोध हुन्छ क्या आफूलाई। त्यो मलाई लाग्छ काङ्ग्रेसको लागि हुन्छ, त्यो एमालेको लागि सबैलाई हुन्छ क्या। किन गर्नु सकिँदैन, तडपिरहेको हुन्छ, कम्पिटिसन हुन्छ, मारामार भइरहेको हुन्छ। अनि त्यो एकदम त्यो नेतृत्वहरूलाई चाहिँ एकदमै ठुलो हिंसाबोध हुन्छ क्या आफूलाई। हो त्यतिखेर उनीहरू भ्रष्टाचार, त्यतिखेरै उनीहरू विदेशीहरूसँग पैसा माग्ने काम चाहिँ हो। अनि त्यो के को लागि भन्दा प्रत्यक्ष चुनाव प्रणालीको लागि। अब यहाँ समानुपातिक भएको भए त समानुपातिकको त केन्द्रमा 50,000 बुझाएपछि सक्यो, अनि प्रदेशमा 15,000 बुझाएपछि 25,000 बुझाएपछि सक्यो, पैसै लाग्दैन। अब प्रत्यक्ष भन्यो भने सुन्दै हुनुहुन्छ नि त, भने एउटा निर्वाचन क्षेत्रमा 5 करोड र 10 करोड अनि त्यसमा आफ्नो उम्मेदवारले मागिहाल्छ। ल आधी निकाल्ने भयो भने त आधी त दिनु पऱ्यो नि त त्यहाँ। अनि ठुलो पार्टीको भ्रष्टाचारमा पनि यसको बारेमा अलिकति विश्लेषणात्मक हामीले चाहिँ त्यहाँ अलिक टिप्पणीहरू सहित हाम्रो आउँदैछ क्या सानो किताब। यसरी हामी छलफल बहस चाहिँ हामीले चलाइराख्नुपर्छ है दाजुभाइ दिदीबहिनी। यति कुरा भन्दै लामो कुराहरू भयो। कमल गाउँपालिका राम्रो काम गरिरहनु भएको छ र हाम्रो अत्यन्त जुझारु हाम्रो सूर्य पाङ्देनजी हिजो हाम्रो प्रान्तीय सचिव अक्सिडेन्ट पनि पर्नुभएछ छोरासँग। छोरा चाहिँ धरेन्द्र पाङ्देन चाहिँ देब्रे कि दाहिने खुट्टा, देब्रे खुट्टाको चाहिँ उहाँको फिलामा जो बाहिरबाट भर्खर आउनुभएको थियो, अलिक गम्भीर फ्र्याक्चर भएर चाहिँ बिएनसीमा हुनुहुन्छ अरे। धन्ना हाम्रो सूर्य पाङ्देनजी चाहिँ अलिकति सकुशलै रहनुभएछ। उहाँलाई पनि धेरै समस्याले गाँजिरहेछ। हामी सबैको तर्फबाट सूर्य योपाङ्देनजी र उहाँको छोरा धरेन्द्र योपाङ्देनजीको सुस्वास्थ्यको लाभको कामना सहित म पनि बिदा हुन्छु। सेवारो नमस्ते, जय दश वर्षे, जय लिम्बुवान, जय लिम्बुवान किराँत।
धन्यवाद। आजका कार्यक्रमका प्रमुख अतिथिज्यू सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चका केन्द्रीय अध्यक्ष कुमार लिङ्देन निराकज्यूले आफ्ना विचार राखिसक्नु भएको छ र पहिचानको विषयमा हाम्रो कुमार लिङ्देन निराकज्यूले राम्ररी बुझाइसक्नु भएको छ र आफ्नो देशको आर्थिक क्रान्तिको विषयमा र पहिचान भन्ने विषय सबैभन्दा महत्त्वपूर्ण विषय जाति सिद्धिन्छ भन्ने कुराहरू हाम्रो अध्यक्षज्यूले बताइसक्नु भएको छ। र भाषाकै विषयमा 1971मा बङ्गलादेश र पाकिस्तानको युद्ध भयो र पाकिस्तानले भन्छ मेरो भाषा चल्नुपर्छ, बङ्गलादेशीले भन्छ मेरो भाषा चल्नुपर्छ। दुईटै बिचमा युद्ध भएपछि यो बङ्गलादेश पाकिस्तानबाट बङ्गलादेश फुट्यो। यसरी पाकिस्तान सरकारले एउटा महान विचार गरेको भए आज बङ्गलादेश पनि पाकिस्तानभित्र रहन्थ्यो। र मैले भन्नु खोजेको भने नेपाल सरकार पनि अलिकति उच्च विचार र महान विचारको छैन कि जस्तो लाग्छ। हामीलाई अलिकति दमन नै गरिरहेको छ। र यहाँ अब कार्यक्रम हामी अन्त्यमा आइपुगिसकेका छौँ र यहाँ उपस्थित सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। कार्यक्रम गर्दा कुनै पनि कमी कमजोरी त्रुटिहरू भएमा माफ गर्नुहोला भन्दै म कमल गाउँपालिका सचिव नरबहादुर केरुङ बिदा हुन चाहन्छु। र अन्त्यमा कमल गाउँपालिका अध्यक्ष तेजुहाङ लेम्बेज्यू कार्यक्रम समापन भएको घोषणा गरिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय निर्माण क्रान्ति मञ्चका कमल गाउँपालिका सचिव नरबहादुर केरुङज्यू, आजको यस सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय निर्माण क्रान्ति मञ्च केन्द्रीय समितिले एउटा कार्यक्रम ल्याएको छ। यो अत्यन्त राम्रो छ, किनभने यसले यो भाषा बचाउ अभियान भनेको, संस्कृति बचाउ अभियान भनेको हामी नेपाल बहुजाति, बहुभाषी, बहुसांस्कृतिक मुलुक हो र संविधानमा यो उल्लेख पनि छ। यस संविधानमै टेकेर हामीले हाम्रो केन्द्रीय कार्य समितिले ल्याएको कार्यक्रम आज हामीले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय निर्माण प्रान्तीय मञ्च कमल गाउँपालिकाले आयोजना गर्न पाएकोमा, यो कार्यक्रम हामी गर्न पाएकोमा हामी धेरै गर्वित खुसी भएका छौँ। र म के भन्न चाहन्छु भने हामी सहिष्णुतावादी हौँ। सबैको धर्म, सबैको संस्कार, सबैको संस्कृति, सबैको भाषा हामीले सम्मान गर्नुपर्छ, सबैको चाडपर्वहरू हामीलाई सम्मान गर्नुपर्छ भन्ने संविधान अनुसारले हामी हाम्रो पार्टी अगाडि बढिरहेको छ। यसै सन्दर्भमा मुख्य कुरो अघि धेरै कुराहरू आए। भाषा भन्ने कुरो चाहिँ प्रमुख हुँदो रहेछ, भाषा सँगसँगै नाम पनि प्रमुख हुँदो रहेछ। किनकि हामीले हेऱ्यौँ, अब अहिले भर्खरै प्रदेश नम्बर 1 को नाम कोशी राखियो, त्यो के को लागि कोशी किन राखियो त? एउटा नामै रहेछ नि त, नामको लागि कति सङ्घर्ष गर्नु पर्यो। उहाँहरू कोशी नछोडे हामी कोशी नमान्ने, कस्तो हुँदो रहेछ त नाम? त्यसकारण यति भन्दै यो अहिले जति पनि हामीले कार्यक्रम गर्दा, हामीले यो आयोजना गरिराख्दा हामीले सबैलाई आमन्त्रण गरेका थियौँ, सबै वार्डबाट आमन्त्रण गरेका थियौँ, तर उहाँहरू प्रतिनिधि रूपमा मात्रै आउनुभएको भयो। उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रा सङ्घीय सदस्य बलनाथ माधवजीले भन्नुभयो, तपाईँहरू बिउ मात्रै आउनुभएको छ, यो बिउ लगेर अब रोप्नुहोस्, यो बिउले चाहिँ धेरै फैलाउनुहोस्, यो कुरा सबैतिर लानुहोस् भन्ने उहाँको जिज्ञासालाई सम्मान गर्दै र धेरै कुराहरू हाम्रो नेतागणहरूबाट आइसकेको छ भन्दै आजको यो कार्यक्रम म यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय नेपाल, सेवा।